कार्यक्रम शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। कार्यक्रम शिक्षालयसँगै सरिना मरासिनी उपस्थित छु। हामीले शिक्षालयमा रहेर शिक्षासँग सम्बन्धित विभिन्न कुराहरूमा चर्चा गर्ने गर्छौँ। आजको शिक्षालयमा हामीसँग हुनुहुन्छ दिप बोर्डिङ हाई स्कुलका प्राचार्य टिकाराम न्यौपाने। उहाँसँग हामीले दिप बोर्डिङका विविध विषयहरूमा रहेर केन्द्रित गर्नेछौँ, कुराकानी केन्द्रित गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब दिप बोर्डिङको प्राचार्य हुनुहुन्छ, दिपको दिप चाहिँ के हो नि खासमा?
खासै दीप भनेको एउटा ज्योति उज्यालो जसले जीवनलाई परिवर्तन गर्न सकोस्, नयाँ बाटोको साथ अगाडि बढाउन सकोस् र जीवन जिउने कला सिकाउन सकोस्।
हजुर,
यी तीनवटा कुराहरूलाई दिप बोर्डिङले अङ्गीकार गरेको छ र त्यसैले गर्दाखेरि दिप बोर्डिङ भनेकै एउटा जीवनसँग सम्बन्धित शिक्षाको ज्योति हो।
शिक्षाको ज्योति हो।
हजुर
अब दिप बोर्डिङसँगकै तपाईँको सहयात्रा लामो भइसकेको छ शिक्षण पेसामा रहेर।
हजुर,
दिप बोर्डिङसँग काम गरिरहँदाखेरि दिपलाई कसरी अगाडि बढाएँ जस्तो लाग्छ? अब बुटवल त शिक्षाको हब पनि हो।
निकै सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो। खास गरी दिप बोर्डिङका कुराहरू गर्दाखेरि मैले बढाएँ भन्दा पनि एउटा संस्था हो है। म यो संस्थाको नेतृत्व तहमा बसेर करिब 20 वर्ष काम गरेँ र म त्यहाँ आबद्ध भएको करिब 27 वर्ष भइरहँदाखेरि हामीले केही कुराहरू गरे जस्तो लाग्छ, तर पनि समय सापेक्ष हामीमा सुधारका कुराहरू स्वाभाविक हिसाबले आवश्यकता पर्दछन् र केही कुराहरू, केही नयाँपनहरू हामीले दिनुपर्ने किसिमका कुराहरू हुन्छन्।
हजुर हजुर।
र मैले समग्र भन्दाखेरि दिप बोर्डिङ हाई स्कुल आजभन्दा करिब 45 वर्ष अगाडि स्थापित विद्यालय र नेपालको सबैभन्दा पुरानो संस्थागत विद्यालय र यसले समाजमा एउटा नयाँ आयाम स्वाभाविक हिसाबले थपेको छ, त्यो एउटा शिक्षाको माध्यमबाट। तर यी कुराहरू गरिरहँदाखेरि आज दिप बोर्डिङ हाई स्कुल पूर्ण छ भनेर म यी कुराहरू भन्न सक्दिनँ। किन हामीले अहिले मैले भर्खर जोडिसकेको छु, समय सापेक्षमा परिवर्तनहरू, समय सापेक्ष शिक्षामा एउटा नयाँपनका कुराहरू र विद्यार्थी र त्यसपछि अभिभावकका चाहना अनुसारका नयाँ करिकुलमका कुराहरू, नयाँ कोर्सका कुराहरू र त्यसलाई नयाँ डिजाइन गर्ने सन्दर्भमा भलै सम्बन्धित निकायले गर्छ नि, तर हाम्रो कार्यान्वयनको पाटो भएको कारणले त्यसलाई पनि हामीले लिएर साथमा लिएर अगाडि बढ्नुपर्ने किसिमका कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि अहिलेसम्म गरेका कुराहरूबाट हामी सन्तुष्ट छौँ है।
अब हजुर,
तर यो असन्तुष्टि यस मानेमा पनि मैले जोड्न खोजेँ कि असन्तुष्टिले अझै अगाडि बढाउने बाटो देखाउँछ। त्यसैले गर्दा केही कुराहरू गर्नुपर्छ, ती कुराहरूमा हामी प्रयासरत छौँ।
अब तपाईँको शिक्षाकै यात्रामा 37 वर्ष जति त अध्यापन गराइसक्नुभयो होइन?
हजुर हजुर हजुर।
अब यो अवधिमा नेतृत्वसम्म पुग्दाखेरि चाहिँ निकै राम्रो गरेँ भनेर के कामलाई लाग्छ नि?
हामीले खास गरी दिपको सन्दर्भमा कुराहरू गरिरहँदाखेरि एउटा शिक्षालय भएको कारणले निश्चित करिकुलमभित्र रहेर हामीले दिनुपर्ने एउटा शिक्षा त स्वाभाविक दिएका छौँ।
हजुर हजुर
त्यसका साथसाथै अहिले हामीले खड्केको एउटा पाटो के हो भन्दाखेरि अनुशासनका कुराहरू है, शिक्षासँग प्रत्यक्ष सम्बन्ध राख्ने तर त्यसलाई धेरैले चासो नदिएका कुराहरू है, अतिरिक्त क्रियाकलापका कुराहरू है, यी कुराहरूलाई अलि हामीले दिप बोर्डिङ हाई स्कुलले फरक हिसाबले हामीले गएका छौँ है।
हजुर।
र अन्य कुराहरू त स्वाभाविक हिसाबले एउटा विद्यालय हो, विद्यालयले गर्नुपर्ने किसिमका कुराहरू है, एउटा करिकुलमभित्र रहेर गर्नुपर्ने काम त हामीले स्वाभाविकै गरेका छौँ।
अब दिप बोर्डिङ त बुटवलमा चिनिएको नै विद्यालय हो। अब त्यसरी अगाडि बढाउन विद्यालयलाई कसरी अगाडि बढाउनु पर्दो रहेछ, के के गर्यो भने चाहिँ विद्यालय हाई लेभलको भएर सबैको मनमा बस्न सक्ने चाहिँ हुने रहेछ?
ठिक छ, यहाँले अब बुटवलमा परिचित विद्यालयको रूपमा राख्नुभयो। हामी त के भन्छौँ भन्दाखेरि एउटा राष्ट्रिय स्तरको विद्यालय हो भनेर हामीले भन्छौँ होइन।
हजुर हजुर हजुर।
अब त्यहाँ त्यसको लागि केही कुराहरू हो
होइन, यस्तो राष्ट्रिय स्तरमा त चिनिएको भयो, तर जति भए पनि अब हामी भनेको त एउटा बुटवलमा बसिसकेपछि यहीँका विद्यार्थीहरू नै भएको विद्यालय हो नि त।
त्यसको लागि
तर शिक्षाको लागि बुटवल आउने त हरेक लगभग धेरै जिल्लाका हुनुहुन्छ नि त पढ्नकै लागि बुटवल आउने, त्यो त्यही भएर मैले बुटवल मात्रै भने खासमा।
हो ठिक छ, यहाँले भन्नु खोजेको कुरा मैले बुझेको छु। खास गरी यसको लागि त एउटा लगनशीलता नै सबभन्दा ठुलो कुरो।
हजुर हजुर
अनि टिमवर्क, जबसम्म हामी टिम हुँदैन, जस्तै यहाँहरूले एउटा अनलाइन टेलिभिजन चलाइरहँदाखेरि टिम मिलेन भने, सहकार्य भएन भने, एकले अर्कालाई विश्वास गर्ने वातावरण क्रिएट हुन सकेन भने यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्न।
हजुर
त्यस्तै गरी एउटा विद्यालयभित्रको टिमवर्क सबभन्दा महत्त्वपूर्ण कुराहरू रहन्छ, त्यो पनि हामीसँग छ जस्तो मलाई लाग्दछ। मैले अहिले पनि जोडेँ है, लगनशीलता है। टिमवर्क मात्रै भएन, त्यो टिमवर्कको भित्र पनि काम गर्ने इच्छा शक्ति हुनु पर्यो, काम गर्ने वातावरण हुनु पर्यो र काम गरेको मूल्याङ्कन पनि हुनु पर्यो। यी कुराहरू भयो भने बल्ल त्यो टिमवर्कले काम गर्छ।
हजुर।
ती कुराहरू पनि हामीसँग छ जस्तो लाग्छ। र त्यसको साथसाथै त्यो संस्थाप्रतिको विश्वास, हाम्रो आदरणीय अभिभावकज्यूहरू है, विद्यार्थीहरू जो शुभचिन्तक हुनुहुन्छ उहाँले दिप बोर्डिङलाई ठुलो विश्वास गर्नुभएको छ र दिप बोर्डिङ हाई स्कुलले पनि विश्वास गरे अनुसारको है यी कुराहरू दिन सकेको जस्तो हामीले महसुस गरेका छौँ। र आज दिप बोर्डिङ यहाँले जुन राख्नु भएको छ बुटोल क्षेत्रभित्र त्यो पहिचान कायम गर्न सफल भएका छौँ जस्तो मलाई लाग्छ है।
अब विद्यार्थीहरू नै जोडिएर विद्यालय विद्यालय बन्ने हो होइन?
हो,
विद्यालयलाई विद्यार्थीप्रति त्यस्तो आउँ भन्ने आकर्षित गराउनको लागि चाहिँ के के पहल गर्नुभयो यति लामो यात्रामा?
एउटा पढाइ भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि किताबभित्र मात्र नरहेर त्यो समाजसँग परिवारसँग जोडिएका धेरै विषयवस्तु हुन्छन् है।
हजुर।
ती विषयवस्तुलाई पनि त्यहाँ जोड्न सकियो भने है, कुनै एउटा किताबमा ल ठिक छ नि त है, एउटा गीत गाउन सिकाउनुपर्छ, नाच्न सिकाउनुपर्छ, गाउन सिकाउनुपर्छ भनेर कहीँ प्रत्यक्ष लेखिएका कुराहरू त रहँदैनन् है।
हजुर।
एकले अर्कालाई आदर र सम्मान गर्नुपर्ने कुराहरू है त्यहाँ जोडिएका कुराहरू त हुँदैनन्। तर पनि यी सम्पूर्ण कुरालाई जोड्न सकियो भने है त्यो विद्यालय एउटा सिकाइ केन्द्र बन्न सक्छ है। हामीले जति कुराहरू किताबमा पढाउँछौँ त्यहाँभन्दा धेरै कुराहरू बाहिरी समाजसँग जोडिएका कुराहरू, व्यवहारिक कुराहरू है, ती कुराहरू गर्न सकियो भने त्यो एउटा आकर्षणको केन्द्र बन्छ।
जस्तै व्यावहारिक कुरामा चाहिँ केलाई अगाडि बढाउन सकिन्छ, कसरी अगाडि बढाइरहनु भएको छ?
किताबमा चिया पकाउन सिकाइयो, त्यो त काफी त छैन नि त।
हजुर। हजुर।
त्यसलाई व्यवहारिक हिसाबले रियल्ली उसले चिया बनाउन सक्छ कि सक्दैन त है। कुनै एउटा अनुशासनका कुराहरू पढाइयो है, कसैको एउटा जीवनी पढाउने भनेको उसलाई त्यसबाट विषयवस्तु जोडेर है उसको व्यवहारिक ज्ञानसँग सामिप्यता गर्ने किसिमका त्यो हिसाबले विद्यार्थीमा परिवर्तन आउन सके कि सकेन त।
हजुर।
कृषिका कुराहरू गरिरहँदाखेरि है किसानले उत्पादन गरेका विषयवस्तु के अरे वस्तुहरूलाई हामीले बजारीकरण गर्ने कुराहरू हुन् अथवा उनलाई त्यो स्थान दिने किसिमका कुराहरू हुन्, ती कुराहरू गर्न सकिन्छ कि सकिँदैन। जब ती कुराहरूलाई हामीले जोड्न सक्छौँ है, कुनै पनि ज्ञानलाई है व्यवहारिकतासँग जोड्न सकियो भने बल्ल त्यो सिकाइ केन्द्र हुन्छ र त्यो सबै विद्यार्थीको आकर्षणको केन्द्र पनि हुन्छ जस्तो मलाई लाग्छ। र त्यसैले गर्दा दिप बोर्डिङ एउटा रोजाइको केन्द्र हो भनेर मैले गर्वसाथ भन्न सक्छु।
भनेपछि अब तपाईँले त जे कुरालाई पनि व्यावहारिक रूपमा चाहिँ हामीले सिकाउँछौँ भन्नुभयो, सिकाइरहनु भएको छ त विद्यालयमा?
त्यो हुनु पर्यो, त्यो कुराहरू हुनु पर्यो। हामीले जति सकेका छौँ त्यति गरेका छौँ र त्यसैले पनि दिप बोर्डिङ हाई स्कुल आकर्षणको केन्द्र है बनेको हो जस्तो मलाई लाग्छ है।
हजुर। बनेको हो।
अब यहाँहरूले एउटा आम नागरिकको हिसाबले पनि, मिडियाकर्मीको हिसाबले पनि है लामो समय तपाईँ पनि यो फिल्डमा काम गर्नुभएको छ, त्यो बुझ्नु भएको छ, अवश्य पनि दिप बोर्डिङको बारेमा बुझ्नु भएको छ।
हजुर।
त्यसैले हामी गर्वसाथ भन्न सक्छौँ जस्तो मलाई लाग्छ है।
अब अहिले 2600 हाराहारीमा विद्यार्थी सङ्ख्या छ।
करिब 2600 भनौँ।
हजुर। अब यो 2600को हाराहारीको विद्यार्थी सङ्ख्यालाई ह्यान्डल गर्नको लागि, अभिभावकसँग जोडिनको लागि, विद्यालयले राम्रो रिजल्ट आउन त विद्यार्थी मात्रै पनि त जोडिएर भएन, सँगै अभिभावक पनि जोडिनु पर्यो। कसरी चाहिँ हातेमालो गर्नुभएको छ?
खास गरी उहाँहरूसँग हामी रेगुलर है बैठकहरू, छलफलहरू है, उहाँका राय सुझाव लिने र दिने किसिमका कुराहरू है, किन अहिलेको अवस्थामा एउटा विद्यालयले मात्रै पनि कुनै एउटा विद्यार्थीलाई सही मार्गमा लान सकिन्छ जस्तो मलाई लाग्दैन है।
हजुर। हजुर, हजुर।
हिजो के थियो भन्दाखेरि एउटा समाज है, प्रत्येक नागरिक है त्यो बालबच्चासँग यसरी अथवा त्यसरी जोडिएको अवस्था थियो। हामी पढ्दाखेरि, तपाईँ पढ्दाखेरि है, हामी गाउँघरमा हुर्किरहँदाखेरि म प्रति है निगरानी हरेक निकायले गरेको थियो है। त्यो प्रशासन निकायमा हुनसक्छ, राजनीतिक क्षेत्रमा काम गरेका व्यक्तित्व हुन सक्नुहुन्छ, विद्यालयका टिचरहरू हुन सक्नुहुन्छ र तपाईँ हाम्रा अभिभावकहरू पनि कुनै एउटा कसैको छोरा अथवा छोरी है गलत लाइनमा गएमा बिग्रिन्छ कि भनेर उहाँहरू सचेत हुनुहुन्थ्यो। अहिलेको वातावरण फरक छ है। त्यसैले गर्दाखेरि म एउटा प्रिन्सिपलको नाताले, म एकजना टिचरको नाताले गर्नुपर्ने काम, कर्तव्य र अधिकारका कुराहरू त स्वाभाविक हिसाबले मैले गर्छु नै। त्यसका अतिरिक्त म एउटा सचेत नागरिकको हिसाबले है, एउटा समाजमा म बसेको नाताले पनि त्यो समाजसँग मेरो सम्बन्ध भएको कारणले पनि त्यो मेरो विद्यार्थी मात्रै होइन, मेरा छोराछोरी मात्र होइन, अन्य विद्यालयमा पढ्ने विद्यार्थीहरूप्रति पनि हाम्रो है एउटा हुन्छ नि है निगरानी भयो भने है एकले अर्कालाई चेक एन्ड ब्यालेन्सका कुराहरू हामी गर्छौँ नि, त्यो भयो भने बालबच्चालाई सही दिशामा लान सकिन्छ। तर अहिले पछिल्लो पटक हामी के देख्छौँ भने यसतर्फ अलिकति हामी चुकेका हौँ कि है, मेरो विद्यार्थी होइन त भनेर मैले भनिरहँदाखेरि तपाईँले मेरो छोरी होइन नि त है, मेरो छोरा नै होइन नि त भन्दाखेरि त्यो कसैको त हो त है। यो कुराहरूमा अलिकति समस्या देख्छौँ। त्यसैले गर्दाखेरि यी कुराहरूमा हामी अभिभावकलाई पनि है तपाईँहरू पनि सचेत बनिदिनुहोस् है। तपाईँको छोराछोरी कस्तो साथीसँग के अरे सङ्गीसँग बसुट गरेको छ, आउजाउ कोसँग गरेको छ, तपाईँहरू पनि जानकारी लिनुहोस् है, जानकारी दिनुहोस्, हामीलाई पनि त्यसबारेमा सल्लाह सुझाव दिनुहोस् है। कुनै कुराहरू पनि बिग्रिसकेपछि, कुनै कुराहरू पनि भत्किसकेपछि हामी समाधानतिर जाने होइन, त्यसभन्दा अगाडि नै हामी सचेत हुनुपर्छ भनेर अभिभावकसँग भनेका कारणले पनि यी कुराहरूलाई हामी सहज समाधान गरे जस्तो मलाई लाग्दछ।
अब केही कुराहरू त हजुरले उठाइ पनि हाल्नुभयो। अब त्यो समग्र बालबालिकाको विद्यार्थीको प्रसङ्गमा कुरा भयो। शिक्षा र अनुशासनलाई चाहिँ विद्यालयले कसरी अगाडि बढाएको छ? अनुशासन नभई त पक्कै पनि शिक्षा पूर्ण हुन्न होला।
शिक्षा भन्ने बित्तिकै अब स्वाभाविक हिसाबले हाम्रो निश्चित करिकुलमभित्र रहेर कक्षा कोठाभित्र हामीले गर्ने किसिमका क्रियाकलाप त स्वाभाविक भयो नै है।
हजुर,
मेन उद्देश्य हाम्रो त्यो रहन्छ। तर त्यो गर्नको लागि वातावरण है, धमिल वातावरणमा है, अनि अनुशासनहीन वातावरण त यी कुराहरू गर्न सकिन्न।
निर्माण गर्नु त पर्यो।
त्यसैले गर्दा पहिलो प्रायोरिटी भनेको के हुनु पऱ्यो भन्दाखेरि विद्यार्थी विद्यार्थी जस्तै हुनु पऱ्यो कि
हजुर,
टाई लाउँदैमा, कक्षा कोठामा आउँदैमा है, एउटा I card झुन्डाउँदैमा त्यो विद्यार्थी हुन सक्दैन। उसले पालन गर्नुपर्ने किसिमका कुराहरू है, अनुशासनका कुराहरू, रेगुलरिटीका कुराहरू है, अनि त्यसपछि आएर नैतिकताका कुराहरू, ती सबै कुराहरू भयो भने बल्ल त्यो विद्यार्थी हुन्छ र सिकाइ वातावरण बन्न सक्छ। त्यसैले गर्दाखेरि यो सिर्जना गर्नको लागि जहाँसम्म हामी गर्वसाथ भन्छौँ।
जस्तो बेला बेलामा त बोर्डिङ स्कुलहरूलाई आरोप पनि लाग्छ नि त, जस्तो विद्यार्थीहरूलाई टाइट गरे नेपालीसम्म बोल्न दिँदैनन्, उनीहरू चाहिँ ठाडो शिरले विद्यालय प्रवेश गरेपछि हेर्न पनि सक्दैनन् भनेर त्यसै गरी अनुशासनमा राखिन्छ र?
यो कस्तो भइदियो भन्दाखेरि अलि पछाडिबाट हामी के देख्छौँ भन्दाखेरि हिजो पनि म एउटा कार्यक्रममा गएको थिएँ है, कसैले पैसा कमाउनु गलत होइन, नियत सफा हुनु पर्यो।
हजुर। ओहो।
अहिले हामी के देख्छौँ भन्दाखेरि फल्नाले पैसा कमायो है, मैले किन कमाइनँ, मान्छे त्यतातिर चिन्तन गरेको छैन है। मैले कमाउन सकिनँ भने उसले पनि कमाउनु हुँदैन, मैले पढ्न सकिनँ भने उसले पनि पढ्नु हुँदैन है। उसले कसरी पढ्यो भनेर सोध्दैन कि किन पढ्यो, अलि प्रश्न यो देख्छु म है, यो समस्या म देख्दछु है। कसैले राम्रो प्रगति गर्यो, उसले किन प्रगति गर्यो प्रश्न यो, कसरी प्रगति गरे भनेर है जानकारी लिँदाखेरि उसलाई पनि त फाइदा होला त है।
फाइदा हो।
त्यसैले यो भाषागत कुराहरूमा केही कुराहरू हाम्रा पनि कमी कमजोरी हुन सक्छन् है। किन हिजो कुनै एउटा समय थियो है, त्यस्ता अभिभावक पनि हुनुहुन्थ्यो, सर यो छोराले खै आज नर्सरी विद्यालयमा पठाएको करिब 1-2 महिनापछि नै सर 2 महिना भयो मैले विद्यालयमा पठाएको, यसले सामान्य इङ्ग्लिस पनि बोल्न सक्दैन है, मम्मी भन्न सक्दैन है, फादर भन्न सक्दैन, अथवा यो भन्न सक्दैन, मदर भन्न सक्दैन, यी कुराहरू गार्जेनले गर्नुहुन्थ्यो है।
हजुर।
त्यसैले गर्दाखेरि पनि हामी प्रत्यक्ष अभिभावकसँग जोडिएका कारणले है उहाँहरूले चाहेका कुराहरूलाई हामी अलिक बढी दिएका जोड दिएका कुराहरू पनि रहन सक्छन्। अहिले हामीले खास गरी म आफै पनि प्याप्सनको केन्द्रीय उपाध्यक्षको नाताले हामीले तीनवटा कुराहरूलाई जोड गरेका, सिप, संस्कार र प्रविधि। भाषा सेकेन्डरी कुराहरू हो, तर है इङ्ग्लिस एउटा अन्तर्राष्ट्रिय भाषा त हो, त्यो तपाईँको पनि केही चाहना छन्, मेरा पनि चाहना छन् र स्वयं विद्यार्थीलाई पनि ती कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ।
हजुर।
त्यसैले गर्दा अहिले त्यो अवस्था छैन। हिजो कुनै समयमा यी समस्या थिए, हामीले ती कुराहरू रियलाइज पनि गरेका छौँ। भाषा भनेको सेकेन्डरी कुराहरू हो, महत्त्वपूर्ण कुराहरू होइन। त्यो प्रायोरिटीमा है हामीले जुन हिसाबले हिजो राखेका थियौँ, आज त्योभन्दा पनि अन्य तीनवटा कुराहरूलाई सिप, संस्कार र प्रविधिलाई हामीले जोडेर आएका छौँ र आज त्यस्तो ब्लेम है त्यो गुनासो छ जस्तो मलाई लाग्दैन है, त्यो हटिसकेको होइन है।
ए, भनेपछि त्यो हटिसक्यो? हजुर, अब विद्यार्थीलाई बानी परिसक्यो?
हामीले इङ्ग्लिसका कुराहरू गरिरहँदा बानी परिसकेको छ, ती सामान्य कुराहरू कि तपाईँ पनि आफै सामान्य हिसाबले सरकारी विद्यालयमा पढे पनि म सरकारी विद्यालयमा म त इङ्ग्लिस बोल्न सक्छु, इङ्ग्लिस लेख्न त सक्छु त।
हजुर।
त्यसैले गर्दाखेरि भाषा इम्पोर्टेन्ट हो, तर त्यही नै सबै चिज होइन भन्ने कुराहरू हामीले मनन गरेका छौँ। यी कुराहरूलाई हामीले अभिभावकलाई, हामीले मात्र होइन अभिभावकलाई पनि बुझाउन सकेका छौँ र विद्यार्थी पनि त्यसै हिसाबले अगाडि बढाएका छौँ जस्तो मलाई लाग्छ है।
विद्यालयमा दीपतारा भनेर पनि कार्यक्रम छ है, त्यो चाहिँ कसरी अगाडि, दीप गायन तारा कसरी अगाडि बढ्यो?
हजुर, दीप गायन तारा। हजुर, यो हामीले कस्तो भन्दाखेरि एउटा जिल्ला स्तरीय कार्यक्रम गरौँ न भन्ने सोच आयो।
हजुर।
कार्यक्रम गरिरहँदाखेरि धेरै विद्यालयहरूले है एउटा क्विजका कुराहरू, डिबेटका कुराहरू है, नाचगानका कुराहरूभन्दा पनि अलिक फरक बाटो, फरक विधाबाट विद्यार्थीमा भएका ती प्रतिभालाई है एउटा प्लेटफर्म मार्फत अगाडि बढाउन भन्ने किसिमका कुराहरू भयो र हामीले करिब 13 वर्षदेखि दीप सिङ्गिङ स्टार भनेर, दीप गायन तारा भनेर सञ्चालन गरेका छौँ।
हजुर।
रूपन्देहीभरिका चाहे संस्थागत हुन् या सरकारी विद्यालयहरू है विद्यार्थीहरू सहभागी हुन पाउँछन् है। हामी यो प्रायः फागुनको 4 र 5 गते हामी यो कार्यक्रम सञ्चालन गर्छौँ। अहिलेसम्म त्यहाँबाट उत्पादित त्यो प्रतियोगिताबाट विजय प्राप्त गरेका विद्यार्थीहरू है एउटा नेसनल लेभलका गायककारको रूपमा स्थापित भएका छन्। त्यसैले गर्दाखेरि फरक विधालाई है। अन्य विद्यालयभन्दा अलिकति फरक हिसाबले हामीले कार्यक्रम गर्दै आएका छौँ। यहाँहरूको मिडिया मार्फत, विशेष गरी बुटवल टुडे मार्फत सञ्चालित यो अनलाइन टेलिभिजन मार्फत म अग्रिम जानकारी पनि गराउन चाहन्छु यो प्लेटफर्मलाई युज गरेर है।
हजुर हजुर। अब फागुन पनि आउँदैछ, फेरि कार्यक्रम चाहिँ सुरु हुँदैछ।
फागुन आउँदै सुरु हुन्छ।
हजुर, कसरी गरिन्छ नि त्यो कार्यक्रम?
यहाँहरूलाई पत्र खास गरी हामीले सम्पूर्ण विद्यालय पत्र पठाउँछौँ है।
हजुर हजुर
एउटा सेलेक्सन राउन्ड हुन्छ, त्यो भनेको 15-20 दिन अगाडि हामीले गर्छौँ र 15-20 जना विद्यालयका विद्यार्थीहरूलाई हामीले सेलेक्सन गर्छौँ र उनीहरू अन्तिम राउन्डको लागि अनि अलिकता अभ्यास गर्नको लागि, प्र्याक्टिस गर्नको लागि समय दिन्छौँ र त्यस हिसाबले है उनीहरूलाई हामी फाइनल राउन्डमा प्रवेश गराउँछौँ।
हजुर।
त्यस हिसाबले प्रथम, द्वितीय, तृतीय र सान्त्वना 2 जना गरेर 5 जनालाई हामीले सम्मान अनि पुरस्कृत पनि हामी गर्छौँ।
अब यो त 13 वर्षदेखि हुँदै आएको कार्यक्रम हो, उत्पादन पनि 13 जना भइसक्यो है।
13 वर्षदेखि हुँदै आएको छ। हजुर, 13-14 जना भइसक्यो, 13 जना भइसकेका छन्।
हजुर हजुर। जस्तो अब यही अतिरिक्त क्रियाकलाप अनुसारै सोचेर गरिएको कार्यक्रम।
त्यही विधा अन्तर्गत हाम्रो सञ्चालित कार्यक्रम हो त्यो।
हजुर हजुर। अनि खेलकुदका कार्यक्रम के के छन् नि सर?
हामीसँग सम्पूर्ण कुराहरू छन्, जस्तै अहिलेका अलि धार्मिक प्रोग्रामहरूमध्ये जस्तै क्रिकेटका कुराहरू भए, भलिबल फुटबलका कुराहरू भए, बास्केटबलका कुराहरू भए, टिटीका कुराहरू भए है, 10-12 जना हाम्रा प्रशिक्षक साथीहरू हुनुहुन्छ है, उहाँहरूले त्यो विधामा काम गर्नुभएको छ।
हजुर। हजुर।
त्यसैले पनि दिप बोर्डिङ हाई स्कुल यो क्षेत्रमा हामी अब्बल छौँ भनेर गर्वसाथ हामी भन्न सक्छौँ।
अब यो संस्थागत विद्यालयहरूलाई अब माथि एउटा के मन्थली फिस भइहाल्यो, त्यसपछि धेरै विषयहरू जोडेर चाहिँ बिलको लिस्ट आउँछ भन्ने कुरा हुन्छ नि, दिपमा चाहिँ कस्तो हुन्छ नि?
हजुर, यो यस्तो खै हाम्रोमा त्यो कम्प्लेन आयो मैले सुन्दिनँ।
हजुर
हामी पहिला गार्जेनको सल्लाह सुझाव लिन्छौँ। हामी यो प्रोग्राम अनुसार अभिभावकले तिर्नै पर्ने कुराहरू हुन्छ है।
हजुर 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 हजुर।
जस्तै
भन्नाले अब अतिरिक्त सिकेको विद्यार्थीहरूलाई त मन्थली फी भन्दा एक्स्ट्रा नै हुन्छ।
त्यो अलि लाग्ने भयो, किन भन्दाखेरि हामी निजी क्षेत्र हो है, हामीलाई सञ्चालन गर्ने, हामीलाई सहयोग गर्ने भनेको हाम्रो आदरणीय अभिभावक नै हो।
हजुर हजुर।
अरू क्षेत्रबाट त हामीलाई कुनै पनि किसिमको सहयोग हुँदैन। त्यसैले गर्दाखेरि जति प्रोग्राम हामी बढिदिन्छौँ त्यस हिसाबले स्वाभाविक हिसाबले गार्जेनले त्यसै अनुसारको पे गर्ने पर्ने कुराहरू हुन्छ।
हजुर हजुर।
तर रकम कम र बढीका कुराहरू हुन सक्छन्।
हजुर।
कसैले है, मैले दिप बोर्डिङ मात्रै कुराहरू गरेको छैन, यदि कसैले पनि अनुचित हिसाबले ती कुराहरू गर्नुभएको छ भने है गार्जेनहरूले सचेत हुनुपर्ने किसिमका कुराहरू हुन्छन्। यहाँहरूले तिरेको शुल्क अनुसारको है, तिरेको रकम अनुसारको उहाँहरूले त्यो प्रतिफल प्राप्त गर्नुभएको छ कि छैन है, त्यो निगरानी, त्यो अनुगमन गार्जेनको तर्फबाट सम्बन्धित निकायबाट भइदियो भने यो विकृतिहरू आउँछ जस्तो मलाई लाग्दैन। हो, विकृतिहरू हरेक क्षेत्रमा छन् है, हामी पनि त्यसबाट अछुत छौँ जस्तो मलाई लाग्दैन। तर है, तर आफूले के भने एउटा कर्तव्य सम्झिनु पर्यो, नैतिकता सम्झिनु पर्यो र एउटा विद्यालय एउटा अनुशासित विद्यालय हुन्छ, त्यो विद्यार्थीमा मात्रै होइन, तपाईँ हामीमा पनि ती कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ है।
हजुर। जस्तो अब एउटा हिसाबले त अब ठ्याक्कै अब एसई पछि चाहिँ यो विद्यालयले यति यो ग्रेड ल्यायो, यति विद्यार्थी चाहिँ 4 जिपीमा आयो भन्ने त चर्चा भइहाल्छ होइन।
भइहाल्छ भइहाल्छ।
जस्तो त्यही नतिजामुखी भएर शिक्षा अगाडि बढिरहेको छ कि दिपमा व्यावहारिकतिर पनि छ, विद्यार्थी चाहिँ हरेक कुरामा सक्रिय हुनु पर्यो भन्ने तरिकाले कसरी चाहिँ अघि बढिरहेको छ?
यो दुइटै कुराहरू रहन्छ।
हजुर
यो कस्तो हुन्छ भन्दाखेरि यदि हामीले अहिले ग्रेडकै कुराहरू गरिरहँदा, तपाईँले जिपिएकै कुराहरू गर्दा 4 जिपिए आयो कि आएन तपाईँले पनि
हजुर। सबैको कुन स्कुलले ल्यायो है भन्ने त त्यतिखेर हुन्छ।
सोध्नुहुन्छ ल्यायो भनेर। यहाँ पनि तपाईँहरूले जब रिजल्ट निक्लिन्छ यहीँबाट मसँग के अरे म कहाँ फोन जान्छ, सर तपाईँहरूबाट कतिजना विद्यार्थी 4 जिपिए आए है, त्यो सबैको आकर्षण हुँदो रहेछ कि है।
हजुर हजुर।
राम्रो कुराहरूलाई हिजो पनि म एउटा गाउँमा गएको थिएँ है, एउटा विद्यालयमा म एकछिन भिजिट गरेँ, कुराकानी भयो, अनि मैले सङ्ख्या सोधेँ तपाईँको नतिजा कस्तो छ है, कतिजना फेल भएका छन् भनेर पहिलो प्रश्न गरिँदैन। त्यसैले गर्दा त्यो प्रश्न हामीसँग पनि आउँछ र त्यसको उत्तर त दिनुपर्ने हुन्छ नि त।
जोडिन्छ। हजुर हजुर
त्यो उत्तर भनेको एउटा प्रश्नको उत्तर मात्र होइन, व्यवहारले उत्तर दिने सन्दर्भमा ती कुराहरूलाई पहिलो प्रायोरिटीमा राख्नै पर्ने हुन्छ।
हजुर।
र अर्कोतर्फ हामी निजी क्षेत्र हौँ है, गार्जेनले शुल्क तिर्नु भएको छ है, अनि अभिभावकले के चाहनुहुन्छ भन्दाखेरि मेरो छोरा अथवा छोरी है, मेरो भाइ अथवा बहिनी दिप बोर्डिङमा पढाइरहँदाखेरि नतिजा पनि राम्रो छ त। त्यो नतिजाको मापन भनेको हाम्रा ग्रेड सिस्टम हुन्, पर्सेन्ट सिस्टम हुन्। त्यसैले गर्दाखेरि देखेँ त्यो ग्रेड त्यही नै हो है।
देखिने गरी मापन भनेको ग्रेड भयो। हजुर।
त्यसले गर्दा त्यो नतिजालाई पनि हामीले एउटा केन्द्रमा राखेर काम गर्नुपर्ने हुन्छ। त्यसका अतिरिक्त हाम्रा आफ्ना किसिमका है एउटा के भन्छ जिम्मेवारीका कुराहरू, जवाबदेहिताका कुराहरू है, त्यसलाई पनि हामीले लिएर अगाडि बढ्छौँ। यो कुराहरूमा दिप बोर्डिङ हाई स्कुल सधैँ एक स्टेप अगाडि छ जस्तो मलाई लाग्दछ।
जस्तो कक्षा कोठाभित्रको पढाइ कस्तो हुन्छ नि?
व्यवहारिक हुन्छ, त्यो प्रविधि मैत्री हुन्छ है।
हजुर। के प्रविधिले पढाइरहनु भएको छ?
हामी अहिले कक्षाहरूमा स्मार्ट बोर्डका कुराहरू छन् है, त्यसपछि आएर टेलिभिजनका कुराहरू छन् है, केही क्लासहरूमा हामी टेलिभिजन मार्फत पनि कामहरू विद्यार्थीलाई जोड्ने काम गरेका छौँ र कहीँ प्रोजेक्टर कुराहरू रहन सक्छन् है।
हजुर।
अनि त्यसपछि आएर कम्प्युटरका कुराहरू त अहिलेको समयमा सामान्य भइसकेका छन्।
हजुर।
यी सम्पूर्ण हिसाबले हामीले प्रविधि मैत्री हिसाबले दिप बोर्डिङ हाई स्कुल अगाडि बढेको छ।
अब यस्ता एक्टिभिटिजमा पनि अगाडि नै छ।
मैले अहिले जोडिसकेँ, भनिसकेको छु धेरै कुराहरू।
हजुर। त्यसलाई कसरी कसरी समावेश गर्नुभएको छ? कुराहरू ठ्याक्क के पुरा हुन नपाउँदै अरू अरू टपिकबाट अगाडि बढ्यो होइन?
हजुर, एक्स्ट्रा एक्टिभिटिजको
जस्तो तपाईँहरूको चाहिँ यस्तो एक्टिभिटिजको लागि टिचरै राख्नु भएको छ, त्यसको अब मापन भनेको त कहीँ गएर जितेर आयो भने चाहिँ भयो है भन्ने हो नि त, त्यस्तो चाहिँ कस्तो छ?
त्यो मात्रै हुँदैन।
हजुर हजुर।
हामीले मैले अघि भने नि है, जुन जुन विधाका बारेमा मैले कुराहरू गरिसकेको छु है, त्यो भनेको मार्सल आर्ट्सका कुराहरू अथवा करातेका कुराहरू है, त्यसपछि आएर टेबल टेनिसका कुराहरू, बास्केटबलका कुराहरू, भलिबल र फुटबलका कुराहरू है, अनि अहिलेको अलि बढी एउटा क्रेज बढेको है क्रिकेटका कुराहरू, यी सबै प्रशिक्षक साथीहरू हुनुहुन्छ है।
क्रिकेट भयो। हजुर हजुर।
उहाँहरूले अतिरिक्त समयमा है यसका अतिरिक्त जस्तै डान्सका कुराहरू, म्युजिकका कुरा, यी सबै कुराहरू हामीले गरेका छौँ। त्यसलाई एकजना ह्यान्डल गर्ने साथी हुनुहुन्छ है। 8-10 जना प्रशिक्षकहरूको पनि उहाँ नेतृत्व गर्नुभएको छ। कुनै कुराहरू ल्याकिङ छ भने है त्यसतर्फ उहाँले सचेत भएर कामहरू गर्नुहुन्छ।
हजुर।
बाहिरी विद्यार्थीहरू कुनै पनि ठाउँमा हामीले लैजानुपर्छ भने उहाँको नेतृत्वमा ती कामहरू हुन्छन् र त्यसैले गर्दाखेरि यो विधालाई हामीले है फरक हिसाबले अगाडि बढाएको है म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु।
अब यसरी विद्यालय अगाडि बढाइरहँदाखेरि अध्यापन गराउने त शिक्षकले नै हो।
हुनुहुन्छ।
अब शिक्षकले चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले कसरी उहाँहरूको क्षमता वृद्धि गरिरहनु भएको छ, शिक्षक कस्ता कस्ता खाले हुनुहुन्छ, कसरी छनौट गर्नुहुन्छ?
अब यसमा पहिलो हामीले एउटा क्वालिटीको शिक्षक दिनेको लागि क्वालिफिकेसनको आवश्यकता पर्दछ है।
हजुर हजुर।
सम्बन्धित क्षेत्रमा है उहाँ योग्य हुनुपर्छ, विषयवस्तुको जानकारी हुनुपर्ने कुराहरू हुन्छ।
हजुर हजुर।
त्यसको साथसाथ विद्यार्थी टिचरमा एउटा अनुशासनका कुराहरू हुन्छन् है। अनि ती सबै कुराहरूले एउटा टिचर पूर्ण टिचर बन्छ जस्तो मलाई लाग्दैन, किन समय सापेक्ष करिकुलमहरू परिवर्तन भइरहन्छन् है।
हजुर हजुर।
अहिले जस्तै एउटा सामान्य कुराहरू, एउटा लेसन प्लानिङका कुराहरू कुनै एउटा कलेज स्कुलमा पढ्दैमा त्यो काफी हुन्छ जस्तो मलाई लाग्दैन। मैले आज यो कुराहरू पढाउँदैछु भन्ने कुराहरू प्री प्लान एउटा लेसन प्लान हो। अहिले स्टिम टिचिङका कुराहरू आइरहेका छन् है। पटक पटक हामीले काम गरेका छौँ। मैले यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु भन्दाखेरि विगत एक वर्षदेखि काठमाडौँ युनिभर्सिटीसँग हामीले कोलाबोरेसनबाट काम गरेका छौँ।
हजुर।
उहाँहरूसँग भएका है ज्ञानका कुराहरू, उहाँसँग भएका है तत्त क्षेत्रका विषयवस्तु सम्बन्धी आइडियाहरू है, टिचिङ मेथोलोजीका कुराहरू हामीले सहकार्य गरेर अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि है हामी गर्वसाथ हाम्रा टिचरहरू योग्य हुनुहुन्छ। यदि बाई the way कोही समस्या छ भने पनि है अन the spot हामीले ती टिचरहरूलाई ट्रेनिङ दिने र पर्फेक्ट बनाउने काम हामीले निरन्तर गरिरहेका छौँ।
जस्तो अब स्थानीय सरकारले निजी संस्थागत विद्यालयले पनि 10% चाहिँ छात्रवृत्ति दिनुपर्छ भन्छ, हाम्रोमा के छ नि सर?
यो स्वाभाविकै छ।
हजुर
यो नियम ल्याउनुभन्दा अगाडि नै हामीले त कस्तो प्र्याक्टिस गरेका हौँ भन्दाखेरि 3जना विद्यार्थी घर परिवारमा 3जना विद्यार्थी छन् भने एउटै बाबुआमाका एकजनालाई हामीले फ्री त पहिला दिइसकेका हो त।
हजुर हजुर।
यो कोही नियम भनेको थिएन कि
त्यो त विद्यालयले आफैले निकालेको हो।
हामी गरिसकेका छौँ त। अनि यो पछि पो यी कुराहरू आए त है। त्यसैले गर्दाखेरि हामी के हो भन्दाखेरि समाजको एउटा नागरिकको हिसाबले है मेरो सामाजिक उत्तरदायित्व छ त, समाजप्रति मेरो जवाबदेहिता छ त।
हजुर।
त्यसैले गर्दाखेरि पनि यो 10%का कुराहरू आजको कुरो होइन है, नीति नियमपछि बन्यो, त्यसभन्दा अगाडि पनि हामीले प्र्याक्टिसमा ल्याइसकेका हौँ र यो कुराहरू अहिले भएको छ।
भनेपछि विद्यार्थीहरूले छुट पाएका छन्, छात्रवृत्तिमा पढ्ने विद्यार्थीहरू पनि छन् है।
छुट पाएका छन् है। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि आम विद्यार्थीलाई हामीले गर्न सक्दैनौँ, किन निजी क्षेत्र विद्यालय सञ्चालन गर्नुपर्ने कुराहरू हुन्छ, त्यसमा केही क्राइटेरिया हुन्छन्, केही आधारहरू हुन्छन् है।
हजुर।
उसको एउटा जेन्डरका कुराहरू रहन सक्छन् है, कोही एउटा द्वन्द्व पीडितका कुरा रहन सक्छन्, अपाङ्गका कुराहरू रहन सक्छन् है, अनि कसैको एउटा सिफारिसको आधारमा हामीले गर्नुपर्ने किसिमका कुराहरू हुन्छ। यी तमाम क्षेत्रबाट है सम्बन्ध भइआएका विद्यार्थीलाई पनि हामीले गर्नुपर्ने कुराहरू हुन्छ र हाम्रो दायित्वभित्र पर्ने विद्यार्थीलाई हामीले स्वाभाविक हिसाबले गरेका छौँ।
अब अहिले करिब करिब 2600 विद्यार्थी सङ्ख्या छ, त्यसमा चाहिँ धेरै क्षेत्र रोज्ने विद्यार्थी पनि हुनुहुन्छ होला। खास गरी हाम्रोमा चाहिँ अब 8देखि माथि चाहिँ विभिन्न विषयहरू छनौट गर्ने प्रक्रिया हुन्छ। के के विद्यालयहरू चाहिँ अध्ययन भइरहेको छ नि दिपमा?
यस्तो छ, तपाईँले भन्नु खोजेको कुराहरू मैले यसरी बुझ्छु।
खास गरी तपाईँले 10 क्लाससम्म त कमन सब्जेक्ट नै हुन्छन् है, विषय चोइस हुन्छ, फ्याकल्टी चोइस हुँदैन।
हजुर
खास गरी दिप बोर्डिङ हाई स्कुल कक्षा 12सम्म सञ्चालित विद्यालय हो, यहाँले भनिसक्नु भएको।
हजुर। अझ अहिले आएका प्राविधिक धारहरू त 9 देखि नै।
अब मैले त्यही कुराहरूलाई जोड्न खोजिरहेको छु।
हजुर
अहिले हाम्रोमा कस्तो छ भन्दाखेरि यहाँले जानकारी पनि लिनुपर्ने कुराहरू हुन्छ है। अहिले प्राविधिकहरूलाई यो संस्थागत विद्यालयलाई अनुमति दिएको अवस्था छैन है।
छैन हो, यही कुरा नै उठाउन खोजेको हो।
हामीले सञ्चालन गर्न सक्छौँ है, हामी योग्य छौँ, हामीले दिने शिक्षा भनेको अन्य विद्यालयहरू दिनेभन्दा कम हुँदैन भनेर अहिले लबिङ गरेको अवस्था छ।
हजुर
भले अहिलेसम्म पनि हामीले अनुमति प्राप्त गरेका छैनौँ। यसको कारण के हो हामी पनि जान्न सकिरहेका छैनौँ। अब कुनै कारण छ भने ती कुराहरूलाई हामीले पनि जान्नुपर्ने कुराहरू हुन्छ। हामी पनि यो समाजको नागरिक हो। हामीले विद्यालयलाई है यो लेभलसम्म पुर्याइरहँदाखेरि कुनै अर्को धारमा है हामीले सञ्चालन गर्न सक्दैनौँ जस्तो लाग्छ, सक्छौँ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यी कुराहरूलाई हामीलाई विश्वास गर्नुपर्ने हुन्छ। हामी गर्न सक्छौँ र गरेर देखाउँछौँ। जहाँसम्म दिप बोर्डिङका कुराहरू यहाँले गर्नुभयो, दिप बोर्डिङ हाई स्कुल कक्षा 12सम्म सञ्चालित विद्यालय हो।
हजुर
हामीले कक्षा 11 र 12मा है साइन्स र म्यानेजमेन्ट है दुईवटा फेकल्टीबाट विद्यालय चलाएका छौँ।
हजुर
अहिले फेकल्टी भन्ने त्यस्तो सिस्टम पनि छैन, विषय भन्ने किसिमका कुराहरू हुन्छ।
हजुर हजुर।
विषय चोइसको सन्दर्भमा त्यो भित्र रहेर विषयहरू विद्यार्थीले चोइस गर्न पाउँछ।
जस्तो अब पढिरहेको विद्यार्थी प्राविधिक धारतिर जान खोज्यो भने फेरि विद्यालय छोड्नुपर्ने अवस्था भयो 11 12 नपढी है।
त्यस्तो प्राविधिक अब त्यो प्राविधिक धारा त्यहाँभित्र पनि प्राविधिक धारका कुराहरू त रहन्छन्। जस्तै एउटा कम्प्युटर विज्ञान भनेको प्राविधिक है क्षेत्र नै हो, तर त्योभन्दा अलिकता जस्तै यहाँले भन्न खोज्नु भएको कृषिका कुराहरू हुन् कि इन्जिनियरिङका कुराहरू, त्यो हामीलाई अनुमति छैन, हामीले सञ्चालन गरेका छैनौँ।
हजुर हजुर हजुर। अनि जस्तो निजी क्षेत्रले हामीले सक्छौँ त भनिरहेको होला नि।
हामीले भनिरहेका छौँ यो केन्द्रदेखि है प्याप्सनबाट पनि यी कुराहरू गरेका छौँ, व्यक्तिगत हिसाबले पनि हामीले लबिङ गरेका कुराहरू जहाँसम्म यो हामीले अनुमति प्राप्त गर्छौँ आशा छ है।
हजुर हजुर हजुर।
यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु है, हामीले जुन हिसाबले चाहिँ क्वालिटी दिएका छौँ यो क्षेत्रमा पनि हामीलाई विश्वास गरियोस् है, हामी सञ्चालन गरेर देखाउन सक्छौँ। हामीले क्वालिटी युक्त शिक्षा दिनलाई हामीमा कुनै पनि समस्या छैन। त्यो सामर्थ्य त हामीसँग छ, त्यो क्षमता हामीसँग छ र त्यो लगानी गर्ने है त्यो के भन्छ एउटा वातावरण हामीलाई मिलाइयोस्, म यो अनुरोध गर्न चाहन्छु।
मिल्यो भने सक्ने क्षमता चाहिँ हामीसँग छ।
सक्छौँ, हामी सक्छौँ।
जस्तो हजुरले अघि पनि एउटा कुरा चाहिँ उठाइसक्नु भएको छ, जस्तो अब हाम्रो शिक्षा प्रणाली चाहिँ पुरानो भयो भनेर त धेरै कुरा उठ्छन् नि त। यही शिक्षा प्रणाली भन्दा बाहिर निस्कन किन नसकेको होला नेपाल?
यस्तो छ, यो कस्तो भन्दाखेरि यो एउटा शिक्षाको कुराहरू मात्रै होइन, हरेक क्षेत्रमा समस्या हामी देख्छौँ नि त है।
हजुर।
त्यसैले गर्दाखेरि एक त लगानीको एउटा के भन्छ अभाव हुन सक्ने किसिमका कुराहरू हुन्छन्, तर आज शिक्षाले पार्ने प्रभाव भनेको आजदेखि नै होइन, 50 वर्ष पछाडि त्यसको प्रभाव देखिन सक्छ। अन्य क्षेत्रभन्दा यो क्षेत्र भनेको अलिकति फरक क्षेत्र हो। आज एउटा असल नागरिकका कुराहरू हामी गरिरहँदाखेरि है आजको लगानी
जस्तो हिजोको बेला परिवर्तन भइसकेको छ, यही शिक्षाले भोलिका कर्णधार उत्पादन हुन्छन् त?
गाह्रो छ,
अब
गाह्रो छ। मैले एउटा टिचर हो, मैले पनि भनिरहेको छु है, जबसम्म हामीले समय सापेक्ष करिकुलममा परिवर्तन गर्न सक्दैनौँ गाह्रो हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि सम्बन्धित क्षेत्र त हामी सम्बन्धित क्षेत्र होइनौँ है, हामी कार्यान्वयन गर्ने पाटो हो। सम्बन्धित क्षेत्रले समयमै यसबारेमा सोच्नुपर्ने हुन्छ। हाम्रो देशको आवश्यकता अनुसारको है, हाम्रो यहाँको अवस्था अनुसारको शिक्षा नीति आवश्यकता पर्दछ। आयातित शिक्षा नीतिले हामी सञ्चालन हुन सक्दैन। खास गरी अहिले के देख्छौँ भन्दाखेरि खास गरी लोनर र डोनर भन्छ कि है, जसले आर्थिक सहयोग गरेको छ उसको पोलिसीको आधारमा हामीले शिक्षा नीति बनाउनु पर्ने, जसले ऋण लगानी गरेको छ शिक्षामा त्यसको आधारमा शिक्षा नीति बनाइरहँदाको परिणति कदापि राम्रो हुन सक्दैन। त्यसैले त समयमै सम्पूर्ण क्षेत्रले बुझ्नुपर्छ, त्यस हिसाबले हामी अगाडि बढ्नुपर्छ।
एउटा विद्यालयमा 20 वर्षदेखि प्रधानाध्यापक भएर काम गरिरहँदाखेरि त यस्तो भइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो है भन्ने त लाग्छ। आफूले काम गरिरहेको ठाउँमा त त्यो हामीलाई स्वाभाविक लाग्छ।
स्वाभाविक।
शिक्षा नीतिमा के के भइदियो भने चाहिँ अझै हामीले चाहिँ व्यावहारिक शिक्षा या विद्यार्थीहरूलाई रोजगारीमुखी शिक्षा दिन सक्छौँ जस्तो लाग्छ एउटा प्रधानाध्यापकको हिसाबले।
मैले दुईवटा कुराहरू गरौँ है। खास गरी मैले प्रधानाध्यापकको हिसाबले हामीलाई नीतिगत प्रष्टता चाहिन्छ।
हजुर।
म काम गर्ने वातावरण प्रष्ट हुनुपर्ने किसिमका कुराहरू हुन्छन् है। त्यसपछि काम गरिसकेपछि त्यसको सही मूल्याङ्कन हुनुपर्ने किसिमका कुराहरू हुन्छ। एउटा प्रधानाध्यापकको हिसाबले हामी निजी क्षेत्रको हिसाबले जबसम्म कानुनी अडचनहरू, कानुनी प्रष्टता हुँदैन, लगानीको वातावरण हुन सक्दैन। आज हामी यसैमा पिल्सिरहेका छौँ, हाम्रो सङ्घर्ष नै यसैमा छ है। जस्तै हाम्रै यहाँले अवश्य पनि प्रसङ्ग जोड्नु छ जस्तो लाग्छ है। संस्थागत विद्यालयहरू हामी कम्पनीमा सञ्चालित छौँ। अहिले पछिल्लो पटक के देखिएको छ भन्दाखेरि गैर नाफामूलक है गुठीका कुराहरू आएका छन् है।
हजुर।
मैले यहाँलाई पनि जानकारी गराउँ। अनि म एउटा निजी क्षेत्रबाट है एउटा कम्पनी सञ्चालन गरिरहँदाखेरि कम्पनी ठिक अथवा बेठिक अहिले म यहाँ भन्न चाहदिनँ।
यदि ठिक हो र त अनुमति दिइयो त,
बेठिक थियो भने त अनुमति नै नदिनु पर्थ्यो।
त्यतिखेर अनुमति दिन हुँदैन थियो।
हो। हजुर।
त्यो भइसकेपछि है अनि लगानी वातावरण त हुनु पर्यो त। आज पछिल्लो पटक तपाईँ पनि यही समाजमा बस्नु भएको छ, कतिवटा शिक्षालयहरू बुटोलमा खुले देख्नु भएको छ, तर मसँग डाटा छ बुटोल नगरपालिकाभित्र करिब 12वटा संस्थागत विद्यालयहरू 2 वर्षको बिचमा बन्द भइसकेका छन्। विद्यालय बन्द हुन राम्रो कुरो होइन
हजुर।
है। विद्यालय बन्द हुने भनेको है त्यो एउटा विद्यार्थीको शिक्षासँग सम्बन्धित कुराहरू त्यो बन्द हुनु। त्यसैले गर्दाखेरि यसतर्फ अलिक हामी सचेत हुनु पर्यो, समयमा सोच्नु पर्यो, लगानी मैत्री वातावरण सिर्जना गर्नु पर्यो र कामहरूको आधारमा मूल्याङ्कन हुनुपर्ने किसिमका कुराहरू छ। यी सम्पूर्ण कुराहरू भयो भने है, चाहे म प्रिन्सिपलको हिसाबले हौँ या म एउटा कम्पनीको है एउटा सञ्चालकको हिसाबले हौँ है, त्यो काम गर्ने वातावरण सिर्जना हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
मैले एउटा विद्यालयसँग मात्र जोडिएको छ, जोडेर कुराहरू गरेको छैन, अन्य क्षेत्रमा पनि यी कुराहरू लागु हुन्छन्।
यो त नीतिगत कुरा भयो। हजुर।
अहिले हेरौँ न कतिवटा उद्योग बन्द भएका छन्, कमी त कहीँ छ त, फाइदा कसलाई गर्यो? समाजलाई फाइदा भयो, राष्ट्रलाई फाइदा भयो। हामी यहीँ चुकेका छौँ।
अब हाम्रो त नीति बनाउने, तर नीतिगतमा पनि के ठिक छ के बेठिक छ भनेर अध्ययनै नभइकन बनेका नीतिहरू।
राष्ट्रिय इस्युलाई केन्द्रमा राख्नु पर्यो है।
हजुर।
अनि यदि ती कुराहरू गर्न सकिँदैन भने त्यो नीतिले त काम गरेन त,
हजुर।
यही हो जस्तो मलाई लाग्छ है।
अब अहिले पछिल्लो समयमा ठ्याक्क 12सम्म छ तपाईँको विद्यालय, त्यस पछाडि विद्यालय त तपाईँको स्वतः नै विद्यार्थीहरूले छोड्ने नै भइहाले।
हजुर,
तर अब 12 पछि चाहिँ नेपालमा पढ्ने भन्ने विद्यार्थीको सङ्ख्या पनि कम भइसकेको छ।
अब
त्यसलाई रोक्न चाहिँ हामीले कस्तो शिक्षा अपनाउँछौँ? हाम्रो शिक्षामै कमजोरी हो कि के कारणले चाहिँ 12 पछि विद्यार्थीहरू रोकिन खोज्दैनन्?
खास गरी अहिलेको अब यसलाई राम्रो हिसाबले लिउँ अथवा नराम्रो हिसाबले लिउँ, पलायन हुनु नराम्रो हो, तर सिक्नु राम्रो है।
हजुर। हजुर। नराम्रो हो। हजुर। सिकेर नेपाल नफर्किने पनि त नराम्रो होला फेरि।
सुन्नु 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 सुन्नुहोस् न है, म अस्ति भियतनाम गएर आएको थिएँ करिब एक महिना अगाडि।
हजुर। हजुर।
त्यहाँको शिक्षा नीति, त्यहाँ पनि निजी क्षेत्रले अवसर पाउँदो रहेछ, तमाम बोर्डिङ स्कुलहरू सञ्चालित रहेछन् है।
हजुर।
त्यो दुई किसिमको रहेछ, एउटा कम्युनिटी हिसाबको तर्फबाट पनि अनि त्यसपछि निजी क्षेत्रबाट पनि। त्यहाँ यसरी विदेशमा गएका आम नागरिकहरूलाई, विद्यार्थीलाई भित्र्याइयो, त्यो जनशक्तिलाई भित्र्याइयो। आज भियतनाम एउटा है विकसित देशको रूपमा विकास भएको छ है।
हजुर।
टुरिज्मको क्षेत्रमा नयाँ किसिमका आयामहरू उनीहरूले थपेका छन्, होटल क्षेत्रमा त्यस्तै किसिमको कुराहरू छन्। ती सिकेका नेपालीहरू है विश्वका धेरै देशमा नेपालीहरू पुगेका छन्। त्यो कुरो राज्यले बुझ्नु पर्यो, हाम्रा नागरिकहरू कहाँ छन्, कस्तो किसिमको ज्ञान हासिल गरेका छन् है। गए सिक्न त गए है, दुईटा कारणले गएका छन्, सिक्नलाई गएका छन्, अवसर नपाएको कारणले अवसरको खोजीमा है श्रम बेच्न पनि गएका छन् है। श्रम बेचिरहँदाखेरि है, त्यो श्रम गरिरहँदाखेरि त्यो बारेमा पनि त, त्यो विषयवस्तुको बारेमा है, त्यो कम्पनीमा काम गरिरहँदाखेरि त्यो कम्पनीको बारेमा ती श्रमिकले पनि त ज्ञान त हासिल गरेका छन् त। फर्कने वातावरण क्रिएट गरौँ न है। मलाई आजभन्दा केही वर्ष अगाडिको मलाई याद, एउटा प्रसङ्ग याद छ, नेपालबाट अमेरिकामा गएका 22 जना PhD holder विद्यार्थीहरू फर्केर आए है।
हजुर।
त्यतिखेर मैले एकजना नेताजीलाई पनि भेट गराएँ है, उहाँ एउटा मन्त्रालय सम्हालेर बस्नु भएको थियो। यो राष्ट्रको ठुलो सम्पत्ति हो। 22 जना PhD holder master degree complete गरेर है आउनु भएको छ।
फर्कनु भयो। हजुर।
उहाँहरूलाई सम्बोधन गर्नु पर्यो। तपाईँहरू केही पनि सम्बोधन गर्नु पर्दैन, तपाईँको साथमा हामी छौँ, काम गर्नुहोस्। खासै चासो दिए जस्तो मलाई लागेन। अनि बस्छ कोही मान्छे, तपाईँ चाहेर तपाईँले आफ्नो छोरीलाई राख्न सक्नुहुन्छ, छोरालाई राख्न सक्नुहुन्छ, भाइलाई राख्न सक्नुहुन्छ है, के को लागि बस्छ? म राष्ट्रको लागि म कन्ट्रिब्युसन गर्छु भनेर मात्रै त उसको हातमुख जोडिँदैन भने बस्छ, बस्दैन नि त। आज इन्डियाकै कुराहरू गर्दाखेरि साउथर्न क्षेत्रमा है जुन IT फिल्डमा जुन किसिमको फड्को इन्डियाले मारेको छ त्यो आफ्नो उत्पादन होइन, बाहिर गएर उनीहरू पढेर आएका ती विद्यार्थीहरू, ती प्रोफेसरहरू, ती इन्जिनियरहरूलाई है देशभित्र फर्काउन सक्यो र आज त्यो क्षेत्र एउटा आइटीको फिल्डमा हब बन्न सकेको छ। नेपाल आज भौगोलिक हिसाबले, वातावरणीय हिसाबले के क्षेत्रमा हामी पछाडि छौँ त? आज हेर्नुहोस् त, एकजना डाक्टर साहबको कारणले गर्दाखेरि कतिजना हाम्रा भाइ बहिनीहरू नर्स पढ्नको लागि इन्डिया गएका छन्। यहाँका तमाम नर्सिङ कलेजहरू बन्द गरियो। लहडको भरमा हामीले पोलिसी बनाउँछौँ, त्यो पोलिसीलाई कार्यान्वयन गर्नुपर्ने हाम्रो बाध्यताको कारणले पनि यी कुराहरू भएको छ। त्यसैले गर्दाखेरि सधैँ यस्तो अवस्था नरहला आशा गरौँ।
सुधार्नुपर्छ र सुध्रिनुपर्छ।
अब अहिले त बिस्तारै अब चिने जानेको आफन्ती भित्रैको सबैले 12 पछि चाहिँ गइहाल्ने हो भन्ने खाले त मानसिकता बनिसकेको छ। अब तपाईँ ठ्याक्कै 8देखि 12सम्मको विद्यार्थीमा त्यो माइन्ड मेकअप बनिसक्यो कि कस्तो पाउनुहुन्छ?
मैले भने नि त भने कि हाम्रो विद्यालय पनि त यो समाजको एउटा विद्यार्थीहरू है,
हो, जस्तो ठ्याक्क 8 12 भनेको त विद्यालयमा छ, त्यो बिचकै विद्यार्थीको मानसिकता बनिसक्यो।
दुईवटा कुराहरू छ। यो एउटा विद्यालयको कारणले यी कुराहरू हुने होइन है, अभिभावकको महत्त्वाकांक्षाले पनि हुने हो।
होइन,
सुरुवात त्यहाँबाट हुन्छ कि हिजो कुनै एउटा समय थियो है, अनि तल्लारे कान्छाको छोरा अमेरिका गइसक्यो नि त, गर्वको फिल गर्ने समय थियो,
हजुर, बाहिर भएको अभिभावकले चाहिँ गर्व महसुस गर्ने, अहिले पनि गर्न त गर्छन् तर अलिक पीडा त छ।
गर्वको फिल गर्ने समय थियो त। अलि कम भएको, केही कम भएको छ।
हजुर,
यो सोचमा परिवर्तन आउनु पर्यो। मैले मेरो भाइलाई यहीँ पढाउँछु, यही कुराहरू गराउन सक्छु त। आज हामी सिङ्गापुरकै कुराहरू गरिरहँदाखेरि है, लामो इतिहास छैन त सिङ्गापुर एउटा सफल देश बनेको एकजना व्यक्ति,
त्यो सोच चाहिँ व्यक्ति व्यक्तिमा पनि हुनु पर्यो।
त्यो व्यक्ति देश परिवर्तन गर्ने एकजना व्यक्ति त है, व्यक्तिले हो त है। अनि त्यो सक्षम व्यक्ति तपाईँको परिवारमा पनि हुनसक्छ, ममा पनि हुनसक्छ। अभियानको रूपमा हामी अगाडि बढ्यौँ भने है त्यो सम्भव छ, तर त्यो सोचमा परिवर्तन आउँछ कि आउँदैन, यी महत्त्वपूर्ण कुराहरू।
अब धेरै त आज विद्यालय र शिक्षासँग सम्बन्धितै रहेर कुरा गरियो, अब कार्यक्रमै शिक्षालय हो।
हजुर,
अब व्यक्तिगत रूपमा चाहिँ तपाईँ कस्तो व्यक्ति हो? सामाजिक कार्यमा नि सक्रिय देखिन्छ, आफूलाई चिनाउँदाखेरि कस्तो व्यक्ति हो?
अब यस्तो छ, म एउटा शिक्षक हुँ, लामो शिक्षामा काम गरेँ है।
हजुर,
मैले यति हिसाबले म परिचित हुन चाहन्छु, तर पनि एउटा सामाजिक नागरिक भएको कारणले है समाजसँग मेरो सम्बन्ध हुन्छ नै है, अलि बढी भावुक हुन्छु है। कसैको मन दुखेको म आफै पनि सहन सक्दिनँ है, किन मलाई हिजो त्यस्तै स्कुलिङ भयो। त्यसैले गर्दाखेरि समाजसँगको मेरो आफ्नो दायित्वका कुराहरू रहन सक्छन्। विद्यालयमा केही पनि भए केही भए पनि गर्न सकौँ, गर्नुपर्छ भन्ने एउटा भावना र जवाबदेहितालाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने किसिमको स्वभाव भएको मान्छे हो
आफूलाई परिचय गर्दाखेरि यति मात्रै।
म। त्यही काम जिम्मा नलिने, लिइसकेपछि त्यो 100% हुनुपर्छ। किन मैले उदाहरण दिन चाहन्छु कि तपाईँलाई है, आलु तपाईँले दुई किसिमको आलु बिक्छ।
हजुर,
तपाईँको होटल छ, मेरो होटल छ भने है, पकाएको आलु या त अचारको रूपमा या तरकारीको रूपमा बिक्री हुन्छ। तपाईँको किराना पसल छ, आलु बिक्री गर्नुहुन्छ, काँचो आलु बिक्री हुन्छ है, अलिअलि त्यो उमालेको आलु बिक्री हुन्न। भातका कुराहरू कि त चामल बिक्री हुन्छ कि भात बिक्री हुन्छ है।
कि पाकेको हुने भयो कि काँचो हुने भयो? हजुर,
हामी यी कुराहरूमा चुकेका छौँ। म केही दिन अगाडि, केही वर्ष अगाडि म जापानमा गएको थिएँ र त्यो रेलवे स्टेसनमा, बुलेट रेलवे स्टेसनमा माथि लेखिएको थियो, रेल आइपुग्ने समय 12:13:17 भनेको थियो। जानुपर्ने छुट्ने समय 12 मिनट 13 के अरे 12:13 है, अनि 27 सेकेन्ड भनेको थियो। सेकेन्डमा काम गर्छन्,
सेकेन्डको पनि महत्त्व छ।
त्यो सेकेन्डको पनि महत्त्व छ है। यी कुराहरूमा हामी चुकेका छौँ। त्यसले गर्दाखेरि जवाबदेहिता, जिम्मेवारी, टाइम म्यानेजमेन्ट यी महत्त्वपूर्ण कुराहरू हुन् है। यसतर्फ हामी सबै, मेरो मात्र कुराहरू होइन, तपाईँका कुराहरू पनि हुन सक्छन् है। यी कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यति भने।
अब अन्त्यमा अब दीपलाई चाहिँ कस्तो बनाएर लैजाने योजनामा आउनुहुन्छ, कसरी लैजाने?
त्यो बेला हामी गर्वसाथ एउटा गर्वित विद्यालय बनाउँछौँ है।
हजुर,
एउटा उदाहरणीय विद्यालय छ जस्तो मलाई लाग्छ, चाहे रिजल्टको हिसाबले, चाहे अनुशासनको हिसाबले, चाहे एक्स्ट्रा एक्टिभिटिजको हिसाबले हो है।
हजुर,
केही कुराहरू यहाँहरूले है दिपले अझ यस्तो गरे हुँदो नि जस्तो लाग्छ भने मैले होइन, हाम्रा अभिभावकहरू, हाम्रा शुभचिन्तकहरू है, हाम्रा शिक्षकहरू, हाम्रा विद्यार्थीहरूले यसलाई अझै उचाइमा पुर्याउनको लागि यी कुराहरूको अभाव छ, यी कुराहरू गर्नुपर्छ जस्तो लाग्छ भने अन the spot हामी डिसिजन गर्छौँ, अगाडि बढ्छौँ है।
हजुर,
समाजको आवश्यकता अनुसार अहिलेको शिक्षामा है के कस्तो किसिमको सुधार गर्नुपर्छ है, नीतिगत हिसाबले नसकौँला तर व्यवहारिक हिसाबले ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि हामी एक स्टेप अगाडि बढेर काम गर्छौँ। त्यसै हिसाबले विद्यालय अगाडि बढाउँछौँ। म यहाँहरूमा राख्न चाहेँ।
हस्, विद्यालयको अझ धेरै सफलताको कामना। अब चर्चित त छँदैछ, अझै धेरै चर्चा पाओस्, फेरि पनि यसै गरी कुरा गर्ने अवसर मिलो। समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद हाम्रो सरिना मरासिनीज्यू, खास गरी बुटोल टुडेद्वारा सञ्चालित अनलाइन टेलिभिजन है मा यो शिक्षासँग सम्बन्धित शिक्षालय टपिक्समा एउटा कार्यक्रम आयोजना गर्नुभएको रहेछ। यसलाई सबैले सुनिदिनु होला, हेरिदिनु होला है। सल्लाह यस हिसाबले अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।
Okay, thank you, thank you.
दर्शकवृन्द, हामी कार्यक्रम शिक्षालयमा आज दिप बोर्डिङ हाई स्कुलका प्राचार्य टिकाराम न्यौपानेसँग कुराकानी गऱ्यौँ। उहाँसँगको विद्यालयसँगको पेरिफेरीमा रहेर गरिएको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अतिथिसँग हामी उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्ते।